सुदूरपश्चिमका प्रसिद्ध मन्दिरबाट सुनचाँदीका प्राचीन मूर्ति चोरी भए पनि न चोरीमा संलग्नको पहिचान भएको छ, न त चोरिएका मूर्तिको खोजी नै। खोजीनीतिमा सरकारी निकायले चासै देखाएका छैनन्, जसका कारण चोरी रोकिएको छैन।
ढाकेश्वरी मन्दिरमा डोटेली राजा नागी मल्लले 1300 वर्ष पहिले चढाएका सुनका मूर्ति अहिले छैनन्। स्थानीयले भाकल गरी विभिन्न समयमा चढाएका गरगहना र बहुमूल्य मूर्तिको रेकर्ड पनि मन्दिरसँग छैन। मन्दिरबाट 10 किलोभन्दा बढी सुनका मूर्ति र 50 किलोभन्दा बढी चाँदी हराएको 3 दशक भयो। बहुमूल्य मूर्ति र गहना कसले चोरेको हो भन्ने विषयमा अहिलेसम्म पत्तै लागेको छैन।
विभिन्न समयमा यहाँ चोरी भएका घटनाहरू छन्। त्यो चोरीका घटनामा सब चोरियो भन्ने किसिमको यस्तो सुनिन्छ। अहिले हेर्दाखेरि त अब यहाँ तोलाको हिसाबमा पनि नभएको अवस्था लाग्छ।
ढाकेश्वरी मात्र होइन, सुदूरपश्चिमका उग्रतारा, त्रिपुरा सुन्दरी, देहीमाण्डौ, मेलौली, डिलासैनी, शैलेश्वरी लगायतका मन्दिरबाट विभिन्न समयमा चोरिएका प्राचीन मूर्ति र गहना पनि भेटिएका छैनन्। चोरिएका गरगहना र मूर्तिको खोजीनीति कसैले गरेको छैन। सुन र मूर्ति चोरीको विषयमा प्रहरीकोमा कुनै पनि निवेदन दर्ता हुने गरेको देखिएको छैन। मन्दिरमा चोरहरूले सक्कली गहना चोरेर नक्कली राख्ने गरेका छन्। चोरी बढेपछि एक महिना अघि मात्रै उग्रतारा मन्दिरमा सक्कली सुनबाट मूर्ति बनाउन खोज्दा नक्कली भएको थाहा भएको हो। स्थानीयवासी चोरी नरोकिनुमा मन्दिर व्यवस्थापन समितिको जिम्मेवारी लिएका व्यक्तिहरूको कमजोरी देख्छन्।
सुनजना के कति थिए त्यति बेलाका पण्डाहरूलाई थाहा होला। अगाडि पञ्चायती कालमा, राणाकालमा तीनचोटि चाहिँ त्यसको चाहिँ धार भइसकेको हो। त्यसपछि 42 सालमा चोरी भयो त्यो मूर्तिको पनि, अहिलेसम्म त्यसको अत्तो पत्तो छैन।
मन्दिरका बहुमूल्य मूर्ति र गरगहना संरक्षणका लागि व्यवस्थापन समिति बढी जिम्मेवार हुनुपर्छ। साथै चोरी रोक्न प्रहरी प्रशासनले यसअघि चोरीमा संलग्नलाई पहिचान गरेर कारबाहीको दायरामा ल्याउनतिर पनि ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, ढाकेश्वरी मन्दिर, देवल दिव्यपुर, डडेलधुरा।